आज मिति 2081 साल फागुन महिनाको 28 गते हाम्रो यो नेदा तमु सेवा समाजको 8औं वार्षिक कार्यक्रमको अध्यक्षज्यू र सचिवज्यू लगायत सम्पूर्ण सल्लाहकारज्यूहरू र सदस्यज्यूहरू र मलाई साथ दिने मेरो सम्पूर्ण दिदीबहिनीहरू, आमाहरू, फुपूहरू सबैमा धेरै धेरै सेवा ढोकको साथै नमस्ते। म आज कोषाध्यक्षको नाताले 2080 साल माघ महिनादेखि 2081 साल फागुन महिनासम्मको प्रतिवेदन सुनाउन गइरहेको छु। यसमा कोही चिज गल्ती भयो होला, यसमा माफ गरिदिनु होला। म यति साह्रै हिसाब गर्न जाने मान्छे पनि होइन र हिसाब आउँदा पनि आउँदैन। मेरै लाटो हिसाब त्यो टिपेर राखेको हो। कोही कोही चिज भुल भयो होला। घर गर्ने मान्छेले यो यत्रो समाजको चिज गर्ने बेलामा कहिलेकाहीँ मेरोबाट नै भुल गल्ती भयो होला, यसमा मलाई माफ गरिदिनु होला। म अहिले सुरुमा आम्दानी सुनाउन गइरहेको छु। मतलब आम्दानीमा यसमा चाहिँ सदस्यहरूको नामहरू चाहिँ टिपेको छैन। त्यो सेवाहरू उठाउने बेलामा, जस्तै त्यो सेवा खाने बेलामा, सेवा उठाउने बेलामा सदस्यहरूको नाम त टिपेको छैन, तर टोटल आम्दानी चाहिँ यहाँ लेखेको छु। सबैजनाले सुनिदिनु होला। यो चाहिँ 2080 सालको त्यो सेवा खाँदाको पुस पोहोरको 2080 साल पुस 27 गते सेवा खाँदा उठेको पैसा 2,16,000 दाताहरूबाट उठेको है, हाम्रो सदस्य दाताहरूबाट उठेको। अनि हाम्रो दाताहरूले दिनुभएको हाम्रो विनोद दाईबाट 30,005 रुपियाँ, कर्णबहादुर भाथेवाबाट 5,000, लेखबहादुर गुरुङबाट 5,000, सरबहादुर गुरुङबाट 5,000, धिमसो रिचमीबाट 10,055, कमल गुरुङ प्लस कमल प्लस खगेन पुनबाट 5,000, तमकुमारी प्लस गम्भीर सिंहबाट 5,000, कमला गुरुङ कृष्णप्रसाद भाथावाको ठुलो छोरी दिदी कमलाबाट 15,000 र इन्द्रप्रसाद भाथावाकै कान्छा ज्वाइँबाट 15,000 र लीला प्लस टेकन सिंह फुपूबाट 5,000, पूर्णकाशी प्लस देव गुरुङ फुपू पुसाइबाट 10,000 अनि लासो रिजमीबाट 5,005 रुपियाँ, छर्बिस्यो फुपूबाट 500, कोन्स्यो रिजमीहरूले त्यो गीतमा फरमाइस गरेको 2,000, प्रमुख अतिथि हाम्रो काका रामबहादुरबाट 1 लाख, फुल भेटीहरूबाट उठेको 24,700 अनि 2080 साल माघ 8 गते मेजर खड्गबहादुर मेरो ससुराबाट रु 1 लाख र युके बसोबास गर्नुहुने हाम्रो काका कुशल घले र उहाँको श्रीमती उषा घलेबाट 1,00,505 रुपियाँ। 2080 साल 11 महिना 28 गते नवीकरणमा उठेको 32,500, स्वर्गीय धनसुबा काकाको त्यो सेवाबाट 200 उठाएको सेवाबाट बचेको 400 अनि स्वर्गीय धनसुबा गुरुङको पितृ कार्यमा उठेको नेवाबाट दिएको 14,500 र फुल भेटीबाट उठेको 20,300, नवीकरणको बाँकी 4जनाबाट उठेको 2,000, सेवा छुटेको 2जनाको 400। 2081 साल असार 17 गते सुभाषको छोरीको पास्ने भात खुलाइमा भाताबाट भाइले दिनुभएको 10,000 र फुल भेटीबाट 6,200। 2081 साल जेठ 20 गते नवीन बाबु हाम्रो भाइ नवीनबाट लाउरे भाग दिनुभएको 10,000। 2081 साल असार 30 गते स्वर्गीय बजे बादीमाया घलेको पितृ कार्यमा छाडु शेर्कालाई नेवाबाट दिनुभएको 55,000 हाम्रो काकाबाट। र आसपुर तमु यो चाहिँ छाडुमा त्यो दाताहरूले दिनुभएको पैसाहरू हो। आसपुर तमुबाट 500, किमबहादुर तमु 500, विद्याशाही 500, मेजर खड्गबहादुर गुरुङ 1000, नन्दमाया तमु 1000, गोपाल तमु 5000, सुब्दा कुशल तमु 500, कर्णबहादुर तमु 500 र इन्द्रमाया प्लस बेलमाया भैरवा 1000। नन्दमायाको सम्झिनेहरूबाट 1000, कृष्णप्रसाद गुरुङ हाम्रो भाथाबाट 1000, आसियाहरूबाट 1005 रुपियाँ, चुलप्रसाद प्लस आसबहादुरबाट 1000, कोन्सो रिचमीबाट 1000, कालीमाया घले 2000, पद्ममाया घले 2000, उमादेवी गुरुङ 1000, घले रिचमीबाट 1500, गोसबहादुर तमु मोरिया 2000, इन्द्र घलेबाट 2000, सन्तोषको बाबाबाट हाम्रो भाथाबाट 500, राजकुमार तमु 500, टसबहादुर तमु 500, रामबहादुर छेत्री 4000, डमरजङ गुरुङ 500, तुलसी प्रसाद गुरुङ 500, माघी 8 को वडा अध्यक्ष प्रेमबाट 500, रतन घले 500, लक्ष्मी गुरुङ विनोद 500। फुलभेटीबाट उठेकोहरू है यो सबै, फुलभेटीबाट दिएकोहरू यो सबै। 2081 साल साउन महिनाको 12 गते गोपाल गुरुङलाई स्वागत गरे बापत हाम्रो भेलाबाट 50,000 र तारा गुरुङ हाम्रो भाइ बुद्धले पनि 10,000 लाउरे भएको 10,000 दिनुभएको थियो। अलिक पहिल्यै दिनुभएको थियो, मैले टिप्न बिर्सेछु, माफ गर्नु होला मासी। भाइले चाहिँ अलिक पहिल्यै दिनुभएको थियो, पहिल्यै सुनाउनु पर्ने, तर मैले अहिले पछि सुनाएको छु, माफ गर्नु होला। 2081 साल मङ्सिर 13 गते स्वर्गीय धागुमाया गुरुङको पितृकार्यमा नेवाबाट 60,000। यो चाहिँ फेरि हाम्रो फुपूको त्यो सेर छाडुमा दिएको दादाहरूको नामहरू यहाँ। मजमबहादुर गुरुङ घामरङ माटीपानी 1500, लक्ष्मण गुरुङ कमलको आमा वारचोक 1000, हिरासिंह गुरुङ मनबहादुरको दाई साथी याङजोकोटी 1000, रामप्रसाद गुरुङ गिलुङ 1500, हरिप्रसाद गुरुङ भाचोक सिक्देल टोल 500, हाबी गुरुङ पार्वतीको आमा जनप्रिय टोलबाट 500, प्रेमकुमारी गुरुङ गिलुङ रामघाट 500, पशुपति गुरुङ भ्रिकुटी मार्ग 200, मणिराम गुरुङ 200, मिनबहादुर गुरुङ जनप्रिय टोल 200, चेतबहादुर गुरुङ सेती नहर मार्ग 500, निर्मला तामाङ रबैडाँडा बाजापाटन हाल 500, अमृता गुरुङ शान्ति टोल 500, पञ्चमाया गुरुङ 500, 200 अमृता गुरुङबाट, पञ्चमाया गुरुङ 500, लयु भाइखलकबाट 1500, बेनबहादुर गुरुङ कमल पोखरी 500, कृष्णप्रसाद गुरुङ लालीगुराँस 1000, रतन गुरुङ माछा पोखरी 200, बखते गुरुङ मियापाटन 200, नन्दमान गुरुङ सिसुवा 300, नरबहादुर गुरुङ माटेपानी 500, शेरबहादुर गुरुङ गिलुङ लामाडर 1000, मेजर खड्गबहादुर गुरुङ रानीपवा 2000, गुन्जमान गुरुङ नागीदार 550, नेवावाला चेलीबेटीबाट 3000, डमरजङ गुरुङ माटेपानी 500, दुर्गाबहादुर नागीधार 500, मेरै ससुरा है उहाँ चाहिँ, मनकुमारी गुरुङ भाचोक 500, गमो गुरुङ पाखरीकोट 520 रुपियाँ, बेने गुरुङ रामघाट 200, लयु चेलीबेटी परिवारबाट चेलीबेटीबाट 1500, पोखरा, रामबहादुर गुरुङ माछा पोखरी 500, चित्रबहादुर गुरुङ त्यो बाबुदाई 700।
पोखरा। दाइँ
कृष्णबहादुर गुरुङ तामाङ रबैडाँडा सिक्देल टोल 500, सुदीपको कान्छी फुपू हामीले झन्त फज्यो ओखलढुङ्गा 510 रुपियाँ, पार्वतीको पादे र काशी दुईजना मासीबाट 1000, लक्ष्मी गुरुङ पाखरीकोट 210, आसियाहरूबाट 2000, लयु फुपूहरूबाट लालु फुपूबाट 500, धागुमाया फुपूको छोरा बुहारी नाता नातिनीबाट 50,000, स्वर्गीय हाका बहादुर गुरुङ चित्रदाईको बाबाको पितृकार्यमा उठेको यो नेवाबाट 20,000 र फुलभेटी 4,000। 2081 साल पुस महिनाको 27 गते स्योकै खाँदा उठेको सदस्यहरूबाट 2,24,000, फुलभेटी 21,830 रुपियाँ, ज्वाइँ कमला प्लस ज्वाइँ कोल प्रसाद प्लस कमला गुरुङबाट 50,000, थिम्सो रिचमीबाट 6,000। यो चाहिँ अहिलेको साल 2081 साल माघ 19 गते बसेको बैठकमा काका रामप्रसाद गुरुङले पानी चिया पानीको 1000 दिनुभएको थियो। उहाँबाट अस्ति भर्खरै मिटिङ बस्दा। मिति 2081 साल फागुन 19 गते सन्तोष भाइको छोरीको बर्थडेमा सन्तोषबाट 15,105 रुपियाँ दिनुभएको थियो। र हालसालै हाम्रो माइजू हबी तमु मतलब जमदनी हबी तमुको अस्ति हाम्रो सेउको खाने बेलामा उहाँ चाहिँ प्रमुख अतिथिमा राख्नुभएको थियो, राखेको थियो हामीले। उहाँले बोल्नुभएको थियो कि 15,000 दिन्छु भन्नुभएको थियो। आफूहरूको परिस्थितिवश पहिला दिन नभएर आज अघि मात्रै मलाई दिनुभएको थियो हाम्रो मामाले। 2000 सालमा मामाले 15,000 र उहाँको कान्छी छोरी भीमकुमारीबाट 5,000 गरी 20,000 भर्खरै मात्रै मलाई दिनुभएको थियो। यो अहिलेसम्म भयो यो आम्दानीहरू, आम्दानीमा मात्रै सुनाएँ मैले। अब यो खर्चको पढ्न गइरहेको छु, राम्रोसँग ध्यान दिएर सुनिदिनु होला। 2000 सेउकै खाँदा 2080 साल पुस महिनाको 27 गते भएको खर्च जम्मा 3,43,672। 2080 साल माघ 8 गते बसेको समीक्षा बैठकमा भएको खर्च पछ्यौरा पानीको रु 3,420 रुपियाँ, समोसा चिया दुध सबै गरेर 2,600 2620 रुपियाँ, माइक्रोफोनको ब्याट्री 190, 3वटा पुजेको 17,000, सेउकैको यो पुजेको चाहिँ त्यो हाम्रो अतिथि 1 लाख पैसा दिने हामीलाई सम्मान गरे बापत दिएको यो पुजे चाहिँ 3वटा पुचीको 17,000, सेउकैको बेलुन छुटेको है यो पहिलाको सेउकै खाँदाको 1,000। 2080 साल फागुन 28 गते वार्षिक मनाउँदा भएको खर्च चियाको 10,050, अच्छा 1,050 र पानीको 560, बबितालाई नाच सिकाए बाबत 5,000 अनि कोक फ्यान्टा स्प्राइट प्लेटको 1,495, मिठाईको 4,600, कोक केक 2,880। 2081 साल आसार 1 गते मिटिङ बस्दा चिसो र पानीको 670। अनि 2081 साल आसार 23 गते स्वर्गीय बादीमाया घले बजेको लाखको पार्थिव शरीरमा फुल गर्न रितलाई 4,000, मालालाई 120 रुपियाँ र सीताथान बाबालाई दिएको हामीलाई चिठी आएको थियो समाजमा कति पैसा दिने भनेर निर्णय हुँदा 10,000 दिने भनेर 10,000। 2081 साल आसारको 28 गते बजेको पितृकार्यमा तौदो गुरुलाई 500 र प्याला नचाउने भनेको के हो मैले त बुझेन, तर उहाँलाई नि 500।
ढुकुर हुनुपर्छ।
ए 2081 साल साउन महिनाको 12 गते गोपाल गुरु र उहाँको श्रीमतीलाई स्वागत गरे भएको खर्च पुचेलाई 6,500, पछ्यौरीलाई 1,500, पछ्यौरीलाई 1,500 र नामी रोल फोटोकपी गर्दा 25 रुपियाँ, घलेकको पैसा है 90वटा घलेकको 1,800को दरले 1,65,000। 2081 साल मङ्सिर महिनामा हाम्रो फुपू धागुमाई फुपूको लाई फुल 2000को फुलको रित चढाएको थियो। सेर्का छाँटो नाच्दा चलाउने काठको खुकुरीलाई 6,750। 2081 साल पुसको 27 गते सेउकैमा खर्च नपुगेर समाजबाट 80,800 रुपियाँ, यो अहिले यो सालको हो, यो चाहिँ 80,800 रुपियाँ समाजबाट एक्स्ट्रा थप्नु परेको थियो। 2081 साल माघ 19 गते बसेको समीक्षा बैठकमा चिया र पानीको 880 रुपियाँ, बबितालाई नाच सिकाए बापत 5,000।
विविध खर्चहरू 1500 र 2081 साल पुसको 27 गते स्योके खाँदाको जम्मा खर्च 3,18,030 रुपियाँ, 3,01,830 रुपियाँ। यो चाहिँ त्यो समाजको हामीले नहालिकन मैले त्यो समाजको भएको र यो 80,000 थपेर चाहिँ 3,82,000 कति हो भयो अहिले हाम्रो जुन टोटल चाहिँ यो मैले टोटल हाम्रो आम्दानी उठेको यति अनि त्यो 80,000 गरेर हालेको। तपाईँहरूले अलिकति कन्फ्युज नै भयो होला, मलाई चाहिँ यस्तै ठिक लागेर मैले मेरै लाटो हिसाबले गरेको हो। यसमा अब 2080 साल माघ 4 गतेबाट 2081 साल फागुन महिनाको आजको डेटसम्मको, हिजोको डेटसम्मको भनौँ, तर मैले आजसम्मको हालेको छु मिति चाहिँ जम्मा दाताबाट उठेको, सोके खाँदा उठेको सबै पैसा हामीले यो एक वर्षभित्रमा 13,85,200 रुपियाँ उठेको रहेछ हामीहरू हाम्रो गाउँलेबाट। यसमा चाहिँ खर्च 9,68,262 रुपियाँ खर्च भएको रहेछ। अनि योबाट हाम्रो खर्च सबै माइनस गरेर 4,16,938 रुपियाँ चाहिँ आम्दानी बचत हाम्रोमा भएको रहेछ यसमा चाहिँ। र हाम्रो अब यो चाहिँ ध्यान दिएर सुनिदिनु होला सबैजनाले। हाम्रो यो समाजको पैसा कहाँ कहाँ छ, के के छ भन्ने कुराहरू हामीले केही झ्यालखेल पनि गरेको छैन र गर्ने पनि होइन। सकेसम्म आफ्नो गाउँ आफै बनाऊ हो। यो हामी बजारमा आएर बसे पनि हाम्रो लागि गाउँ नै हो, किनकि हामीले गाउँको घर त कसैको पनि छोडेर राखे पनि त त्यो गाउँ अर्कालाई दिएको त छैन, त्यो गाउँ हाम्रै नाम हुन्छ। त्यही भएर हामीले आफ्नो गाउँको लागि झेलखेल गर्ने पनि होइन र गर्नु पनि भएन। यसमा हामीले समाजको पैसा ब्याङ्कमा 14,42,401 रुपियाँ, दाइले 400 500 भन्नुभएको रहेछ, मैले चाहिँ 100 400 सुने, यसमा 100 रुपियाँ चाहिँ पुगे छैन। लगानीमा चाहिँ 22 लाख छ, मसँग हाल थैलीमा चाहिँ 82,848 रुपियाँ, 82,048 रुपियाँ। यो टोटल हाम्रो आम्दानी जोड्दा 37,24,449 रुपियाँ छ। पक्नु है, पक्नु, एकछिन एकछिन पक्नु। यसमा चाहिँ मैले छुट्याएको छु यो 37,24,449बाट हाम्रो गत सालको आम्दानी 28,07,889 रुपियाँ माइनस गर्दा हाम्रो यो वर्षमा हामीले कति आम्दानी गरेछ भने 9,16,560 रुपियाँ आम्दानी गरेको रहेछ यो एक वर्षभरिमा हामीले। अनि यो 9,16,000मा दाताहरूबाट उठेको 4,16,938 रुपियाँ र बाँकी 4,99,622 रुपियाँ चाहिँ पुरै ब्याजबाट उठेको है। यो चाहिँ यो 4,99,662 रुपियाँ चाहिँ पुरै ब्याजबाट उठेको यो हाम्रो चाहिँ। अनि हामीले अहिलेसम्म ब्याज लगाइने इमानको मान्छेलाई दिएछु। हाम्रो यहाँ हाम्रै मञ्चबाट कति आवाज आइरहेछ ब्याजमा दिनुहुन्न, के गर्नुहुन्न भनेर, तर ब्याजमा नलगाएको भए सायद यति धेरै पैसा पनि हुने थिएन होला हाम्रो। र प्लस यसमा अहिले हाम्रो माइजूले दिनुभएको, हाबी माइजूले, जमदनी हाबी माइजूले दिनुभएको र उहाँको छोरीले दिनुभएको प्लस 20,000 थपेर हाम्रो यो टोटल समाजको पैसा कति भएको छ यो चाहिँ सबैले ध्यान दिएर सुनिदिनु होला। 37,44,449 रुपियाँ हाम्रो टोटल पैसा। हस् त मेरो कतै चिज गल्ती भयो होला, माफ गरिदिनु होला। र मलाई सपोर्ट गर्नुहुने सम्पूर्ण, खास गरी मेरो दाइ र हाम्रो भेनाले मलाई एकदम फुल सपोर्ट गर्नुहुन्छ। दाइ र भेनालाई मेरो हृदयदेखि धेरै धेरै धन्यवाद। र मैले कति चिज त गल्ती नै गर्छु, गाली नै गर्नुहुन्छ उहाँहरूले, गाली गरे पनि मन दुखाउँदिनँ, किनकि आफूले गाली गरेपछि स्वीकार्न नै सक्न पर्यो। दुईजनाबाट धेरै धेरै सुविधाहरू मिलिरहेछ मलाई, धेरै धेरै चिजहरू सिकाउनु भएछ। आफूभन्दा अग्रजहरूले जे भए पनि एउटा कपडै भने नि अगाडि फाटेकोहरू जसरी नै अगाडि नै हुँदो रहेछ, जति जान्ने टोपलिए पनि। त्यही भएर मभन्दा मेरो तलको बहिनीहरू पनि कति ट्यालेन्ट छ होला। अबबाट सबैजना तयारी भएर बस्नु। सधैँ एक दुईजना मात्रै यसरी समाजमा बसिराख्ने बेलामा अरूको नजरबाट, हाम्रो समाजको नजरमा जसरी देखिए पनि अरूको नजरबाट तिनीहरूको त यति वर्षसम्म कोषाध्यक्ष त्यही मात्रै गरेर त्योभन्दा अर्को छँदै छैन अरे भनेर अर्कोको गाउँबाट नराम्रो रेकर्डहरू ननिस्कियोस्।
मभन्दा ट्यालेन्ट बहिनीहरू, पढेको बहिनीहरू छ, उहाँहरूले नै यो मेरो जस्तो पदहरू जिम्मेवारी लिनलाई अगाडि बढोस् र हाम्रो समाजलाई अगाडि बढ्न साथ सपोर्ट सबैबाट आओस् भन्न चाहन्छु। र आज मेरो यो दुई शब्द यति भन्दै टुङ्गाउँछु। धन्यवाद।